Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज मैले हेरेको छु म यस्तो गीत गाउँछु 2 को ट्रेलर र आज म हजुरलाई म यस्तो गीत गाउँछु 2 को ट्रेलर रिभ्यू गर्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। म यस्तो गीत गाउँछु 2 को ट्रेलरमै हजुरले सुरुमै पल शाह एउटा सिङ्गर हुन्छन् र पूजा शर्मा पल शाहको फ्यान हुन्छन् र पूजा शर्मा र पल शाहको कुराकानी हुन्छ र पूजा शर्मा पनि एउटा सिङ्गर हुन्छन् र पल शाहले पूजा शर्मालाई पनि ठुलो सिङ्गर हुन खोजेका हुन्छन् र त्यही बिचमा लभ स्टोरी पनि हुन्छ र लभ स्टोरी हेर्न सक्नुहुन्छ। त्यसपछि हजुरले फिल्ममा ट्विस्ट हेर्न सक्नुहुन्छ। पल शाहको पनि यस मुभीमा डबल रोल छ जस्तो लाग्छ मलाई र फिल्ममा पछि पूजा शर्मालाई गाउनमा इन्ट्रेस्ट लाग्दैन र पछि सुसाइड पनि गर्छिन् पूजा शर्माले। किन गर्छिन् भन्ने बारेमा त फिल्ममै थाहा हुन्छ र ट्रेलरमा खासै नयाँ स्टोरी लाइन देख्न सकिएको छैन र फिल्मको ट्रेलर पनि खासै बुझेको पनि छैन र फिल्ममा पल शाहको रोल के हो भन्ने पनि अझैसम्म फिक्स भएको छैन र फिल्ममा एक्टिङ चाहिँ पल शाहको धेरै नै राम्रो भएको छ भने पूजा शर्माको पनि ठिकठाकै रोल देखिएको छ र पूजा शर्माको पनि हल्का डायलग डेलिभरीमा धेरै नै चेन्ज भएर आएको छ र मुभीको स्टोरी लाइन एउटा म्युजिकको बारेमा छ जस्तो लागेको छ। म यस्तो गीत गाउँछु 2 मा पल शाह र पूजा शर्माको रोमान्टिक सिनहरू हेर्न सक्नुहुन्छ र ट्रेलरमा पनि हेरिसक्नु भएको छ। पूजा शर्मा र पल शाहको जोडी धेरै नै राम्रो तरिकाले देखाएको छ र मुभीको गीत पनि बीचबीचमा राखेको छ र दामी गीत सुनिएको छ र मुभीको ब्याकग्राउन्ड म्युजिक पनि धेरै नै राम्रो राखिएको छ। स्टोरी लाइन धेरै नै फरक छ जस्तो लागेको छ र अब मुभीको लागि एक्साइटमेन्ट बढिसकेको छ र मुभीलाई डाइरेक्ट गरेका छन् सुदर्शन थापाले र मुभीको रिलिज डेट भने 7 दिन अगाडि बढिसकेको छ र मुभी फागुनको 30 गते रिलिज हुने भएको छ। मलाई ट्रेलर धेरै नै राम्रो लागेको छ र मुभीको लागि धेरै नै एक्साइटमेन्ट बढिसकेको छ र हजुरलाई ट्रेलर कस्तो लाग्यो तल कमेन्ट गर्न सक्नुहुन्छ र आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।